बानीको प्रभाव। यस अध्यायमा हामी भाषा या बानीको गहन क्रिया जस्तै आवाज, स्वर, उच्चारण, भाषा, ढङ्ग आदिको अध्ययन गर्दैनौँ, किनकि यसको अध्ययन गर्नको लागि अलग पुस्तक चाहिन्छ। आकर्षक व्यक्तित्वका लागि आकर्षक आवाज कसरी प्राप्त गर्ने भन्ने यस अध्यायको आशय हो। हाम्रो आवाज पातलो वा मोटो होस्, यसमा केही फरक पर्दैन, किनकि आकर्षक व्यक्तित्वको लागि आवाज बुझ्नमा थोरै जोड दिइन्छ। तर जब हामी आफ्नो बानी लोकप्रिय बनाउन चाहन्छौँ, त्यसलाई हामीले आफ्नो अवचेतन मनबाट निकाल्नुपर्छ। आफ्नो आवाज आफ्नो गलाको मांसपेशीद्वारा नियन्त्रित गर्नुको सट्टा मनोवैज्ञानिक बानीको प्रभावको लागि निम्न उदाहरणहरूमा हामीले जोड दिने गर्छौँ। जब शब्दलाई सोचेर वा महसुस गरेर बोलिन्छ, त्यसमा मानसिक प्रभाव दिइन्छ, तर त्यस शब्दमा एक गुनगुनाहट आउँछ। वास्तवमा आवाज नै आकर्षक व्यक्तित्वको गहना भएकोले यसको लागि सधैँ सचेत रहनु आवश्यक छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, पक्कै पनि आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग भन्नै पर्छ, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। एउटा भनाइ छ नि मित्रहरू, today a reader tomorrow a leader. आज पढ्ने मान्छे नि भोलि के गर्छ त भन्दाखेरि त्यो नेतृत्वकर्ता बन्ने गर्छ। हो, त्यसै गरी आज हामीले कुनै न कुनै क्षेत्रमा नेतृत्व गर्न सक्ने अवस्था हुन सक्छ। हामी पढाइको क्षेत्रमा हुन सक्छ, स्टडीको क्षेत्रमा हुन सक्छ, परिवारको क्षेत्रमा हुन सक्छ, समाजको क्षेत्रमा हुन सक्छ, राजनीतिक क्षेत्रमा हुन सक्छ। हो, त्यसो भएको हुनाले हामीले आवाज अथवा हामी बोलिरहेको कुरा कस्तो छ, यो कुरा नै तपाईँहरूसँग मैले सेयर गरेँ। आज मैले तपाईँहरूसँग भन्नै पर्छ, आज हामी यो मनले जिते जित, मनले हारे हारको अन्तिम श्रृङ्खलामा छौँ। आजको यो श्रृङ्खलाको 9औं स्थानमा आइरहँदाखेरि आज हामी जीवन लक्ष्यको निर्धारण कसरी गर्न सकिन्छ अथवा जीवनमा लक्ष्यको निर्धारण कसरी गर्न सकिन्छ भन्ने विशेष कुरा नै तपाईँहरूको माझमा आज हामी आइसकेका छौँ। हो, आज हामीले आकर्षक व्यक्तित्वको बारेमा पनि कुरा गर्नेछौँ। हामी 10औं अङ्कमा छौँ कि आकर्षक व्यक्तित्व कसरी बन्ने हो। आकर्षक व्यक्तित्वको लागि हामी सकारात्मक व्यक्तित्वको आवश्यकता पर्छ। सकारात्मक व्यक्तिले जोसुकै पनि आकर्षित गर्न सक्छ। आकर्षक व्यक्तित्व र शारीरिक आकर्षणमा धेरै फरक छ। शारीरिक आकर्षणमा प्राकृतिक रूपले कुनै विशेष परिवर्तन गर्न सकिँदैन, तर आकर्षक व्यक्तित्व रीतिद्वारा निर्माण गर्न सकिन्छ। हामी यस अध्यायमा आकर्षक व्यक्तित्वलाई बढाउने कला वा रीतिको बारेमा अध्ययन गर्नेछौँ। आकर्षक व्यक्तित्व कुनै रहस्य वा जादु होइन, यो त एक तरिका सिक्नु मात्र हो जसलाई सजिलै सिक्न सकिन्छ। आकर्षक व्यक्तित्व भएको व्यक्तित्वको अध्ययन गर्दा ऊ जन्मने बित्तिकै आकर्षक व्यक्ति भएको पाइँदैन। हामी महिला, पुरुष, बुढाबुढी हुँदाको अवस्थामा पनि आकर्षक देख्छौँ। उनीहरू जोसुकैलाई पनि आकर्षित गर्न सफल हुन्छन्। त्यसै गरी कोही कोही नराम्रो शारीरिक बनावट नभएर पनि उसको व्यक्तित्व पनि आकर्षक हुन्छ। आकर्षक व्यक्तित्वको लागि चाहिने तत्त्व सोच हो। हाम्रो सकारात्मक सोचले नै हामीलाई आकर्षण बनाउँछ। आकर्षण हाम्रो बाहिरी शरीरमा नभएर भित्री शरीरमा हुन्छ, जुन हाम्रो सकारात्मक सोचले बाहिर आउँछ। कोही मानिसहरूमा चुम्बकीय आकर्षण किन हुन्छ? ती व्यक्तिहरूको आँखाको सम्पर्कको कला, आँखाको भाषा अनुसार सदैव मुस्कुराहट, असल र विशाल शब्दकोश बानीको प्रभाव आदि गुणले अरूलाई सजिलै आकर्षित गर्न सक्छन्। हो, नेतृत्व कस्तो हुने त? नेता शब्द सुन्ने बित्तिकै मानिस भ्रमित हुन्छन्। उनीहरू केवल राजनेतालाई मात्र नेता मान्छन्, जबकि नेता जीवनको हरेक क्रियाकलापमा हुन सक्छ। एक सानो बच्चादेखि लिएर वयोवृद्धसम्म कोही पनि जहिले पनि नेता हुन सक्छन्, तर उनीहरूमा नेतृत्व गर्न सक्ने गुण हुनुपर्छ। नेतृत्व विकास एक सतत चल्ने प्रक्रिया हो, किनकि केवल नेता केवल पद या जन्मने बित्तिकै बन्न सक्दैन। सङ्गठनको स्थापना गर्नु, योजना बनाउनु यति कठिन काम होइन। वास्तवमा नेतामा भिन्न रुचि र प्रवृत्तिको मानिसलाई पनि समान वेदना र भावनाको आधारमा एकत्र राख्न सक्ने गुण हुन्छ र यो कार्य ज्यादै सहज पनि हुन्छ। बलपूर्वक प्रयत्न गरेर होइन। नेतृत्वको क्षेत्र चाहे व्यवसाय, सेवा, राजनीति, अध्यात्म या जेसुकै होस्, नेतृत्व गर्ने व्यक्तिमा विभिन्न गुणहरू अनिवार्य रूपले हुनुपर्छ। मैले तपाईँहरूसँग यसरी भनिरहँदा सेवा तथा स्नेहका कुराहरूलाई पनि ध्यान दिनुपर्छ।
नेताको दायित्व निभाउनु ज्यादै कठिन हुन्छ हो र कठिन कार्य पनि हो। यसको लागि व्यक्तिले दास सस्य दास अर्थात् दासको पनि दास बन्नुपर्छ। सहस्य हृदयलाई आफूभित्र समाहित गर्नुपर्छ। सङ्गठन वा सबैप्रति सेवा भाव राख्ने व्यक्ति नै सच्चा नेता बन्न सक्छ। ईर्ष्या र स्वार्थभाव अलिकति मात्र पनि नहुने व्यक्ति नै सफल नेता बन्न सक्छ। आत्महत होइन कि आत्मत्याग। नेतृत्वको भावना आत्महतमा नभई आत्मत्यागमा हुन्छ। अरूको हृदय वा जीवनमाथि शासन गर्नु पूर्व व्यक्तिले अरूको आज्ञा अनुसार अघि बढेर आफ्नो सर्वस्व दिन तत्पर रहनुपर्छ। सर्वप्रथम त्याग गर्ने सिद्धान्त राख्नुपर्छ। सुभाष चन्द्र बोसको जीवनको सैनिक क्रान्ति एक हिस्सा हो। एक दिन वार्ताको क्रममा कसैले उनीसँग सोध्यो, जो सैनिक बन्दुक, शस्त्र, अस्त्र एवं खाद्य सामग्रीले सम्पन्न थिए, जो अनुभवी थिए, उनीहरू यति खराब तरिकाले किन हारे? उनले उत्तर दिए, उनीहरूको नेता अघि नबढेर पछाडि कुनै सुरक्षित स्थानबाट मात्र कराउँथे। बहादुरपूर्वक लड। यदि आज्ञा दिने सेना अधिकारी अघि नबढेर आज्ञा मात्र दिन्छ र मृत्युको सामना गर्न सक्दैन भन्ने साधारण सैनिक बलपूर्वक लड्न सक्दैन। नेतृत्वको प्रत्येक क्षेत्रमा यही कुरा लागू हुन्छ। यदि हामी कुनै लक्ष्यको लागि सर्वत्र उत्सर्ग गर्न सक्छौँ भने मात्र नेता बन्न सक्छौँ। हामी पर्याप्त त्याग बिना नै नेता बन्ने चक्करमा लाग्छौँ भने यसको परिणाम शून्य हुन्छ। निष्पक्ष एवं व्यक्ति निरपेक्षता, पक्षपात सबै खराबीको जड हो। यदि हामी एकको बदलामा अर्काको अपेक्षा राख्छौँ भने निश्चय पनि हामी सङ्कटको बीज रोपिरहेका छौँ। उच्च वा नीचको भेदभाव राख्ने व्यक्ति सफल नेता बन्न सक्दैन। अन्ततः स्नेह भएको व्यक्तिलाई मात्र संसारले पुज्छ। हो, सहानुभूति र सहिष्णुता पनि हुनपर्छ। यदि कोही मानिस कहाँ आएर आफ्नो दाजुभाइलाई हानि पुर्याउँछ भने उसको कुरा अलिकति पनि नसुन्नुहोस्। निन्दा सुन्नु पनि पाप हो। यसैमा भावी सङ्कटको बीज निहित छ। प्रत्येकको कमी सहन गर्नुहोस्। यदि हामी निस्वार्थ भावले प्रेम गर्छौँ भने एउटाको हित अर्काको हितमा निर्भर गर्छ भन्ने सबैले बुझ्छन् र सबैले ईर्ष्या र त्याग गर्ने छन्। हो, शिशुवत नेतृत्व नै सर्वोत्तम। केही मानिस मार्गदर्शन पाएपछि मात्र राम्रो कार्य गर्न सक्छन्। प्रत्येक व्यक्ति नेता बन्नको लागि पैदा भएको होइन। स्वामी विवेकानन्दका भनाइअनुसार सर्वोत्तम नेता उही हुन् जो एक शिशुले जस्तै नेतृत्व गर्न सक्छन्। शिशु भित्रबाट हेर्दा सबैको आश्रित जस्तो देखिन्छ, तर वस्तुतः ऊ नै परिवारको सम्राट हुन्छ। एक चिनिया भनाइ अनुसार जुन मानिसको मुखमण्डलबाट मुस्कुराहट हुँदैन उसले पसल खोल्नु पनि हुँदैन, किनकि यसका लागि केही खर्च पनि गर्नु पर्दैन, तर यसले धेरै फाइदा गर्छ। यसलाई पाउने मानिस मालामाल हुन्छ, तर दिने व्यक्ति पनि दरिद्र हुँदैन। यो एक क्षणमा उत्पन्न हुन्छ, यसको स्मृति सदाको लागि रहन्छ। यसले सङ्गठन र परिवारमा सुख उत्पन्न गर्छ, व्यापारमा ख्याति कमाउँछ। सुवक्ता र सुश्रोता। एक असल नेतृत्वको लागि व्यक्ति सुवक्ता र सुश्रोता हुन आवश्यक छ। सुवक्ता बन्नको लागि अभ्यास जरुरी छ। नेतृत्वशाली व्यक्ति भाषण कलामा निपुण हुन जरुरी छ। नेतृत्व विकासका लागि हामीले यस्ता यस्ता टिप्सहरू हुनैपर्छ। आफ्नो शक्ति वा कमजोरी जान्न सक्ने त्यो नेतृत्व हुनुपर्छ। विभिन्न संस्कृतिको बारेमा जानकारी राख्नु र सबैलाई सम्मान गर्न सक्ने त्यो नेतृत्व हुनुपर्छ। स्वयंको निर्णय शक्तिको प्रयोग गर्न सक्ने नेतृत्व हुनुपर्छ। आफ्नो जिम्मेवारी बोध गर्नु वा निभाउनु पनि त्यस्तो नेतृत्व हुनुपर्छ। आफ्नो अधिकार जान्नु वा प्रयोगमा ल्याउनु पनि नेतृत्व हुनुपर्छ। पारदर्शिता अपनाउने खालको नेतृत्व हुनुपर्छ भने आफ्नो साथीलाई पनि विश्वास गर्न सक्ने अथवा आफ्ना सहपाठीहरूलाई विश्वास गर्ने व्यक्ति बन्नुपर्छ। टिम बनाउँदा हातको व्यक्ति वा दिमागवाला व्यक्ति बीच सामञ्जस्य हुनुपर्छ अथवा राख्न सक्ने व्यक्ति हुनुपर्छ। सम्पूर्ण कार्ययोजना बनाउनु वा सबै साथीहरूलाई बुझाउन सक्ने नेतृत्व हुनुपर्छ। आपतकालीन परिस्थितिमा संयम कायम राख्न सक्ने नेतृत्व हुनुपर्छ। अति आशावादीको स्थानमा केवल आशावादी बन्नु पनि अत्यन्तै राम्रो हुन्छ। निम्न कुराहरूबाट ती नेतृत्वहरू बच्नुपर्छ। पूर्व गल्तीबाट पाठ नसिक्नु, त्योबाट बच्नु पर्छ। आफ्नो भूतकाल नस्वीकार्नु र नेतृत्वको सट्टा आदेश दिनु, साथीको विचारहरू नसुन्नु, आफ्नो आवश्यकतालाई प्राथमिकता दिनु, विनोदप्रिय नहुनु, नकारात्मक सोच्नु र नम्बर 14 मा निम्न गुणहरूलाई अपनाउन सक्ने व्यक्ति पनि नेतृत्व हुन सक्छ। जिज्ञासा, विनोदप्रिय र इमान्दारी, सहयोग, साहस, दूरदृष्टि, कर्मठता, संयम, अनुशासन, चरित्र भएका व्यक्ति हुनुपर्छ। त्यसो भएको हुनाले आकर्षक व्यक्तिको आधार चाहिँ हरेक व्यक्ति आफूलाई आकर्षक बनाउन चाहन्छ।
र उसको सम्पर्कमा आउने हरेक व्यक्ति ऊबाट प्रभावित होस् भन्न चाहन्छ। केही शिष्टाचार वा नियम यस्ता छन् जसले हरेक परिस्थितिमा आकर्षक बनाइराख्छ। शिष्टाचार नम्र व्यवहारको लागि हामीले केही चुकाउनु पर्दैन, तर यसले हामीलाई नमागिकन सबै कुरा दिन्छ। शिष्टाचार अपनाउनाले हाम्रो व्यक्तित्व चुम्बकत्व आउँछ, जसले अरूको सद्गुणलाई आकर्षित गर्छ। हामीले आफूभन्दा ठुलालाई आदर र सानालाई प्रेम दियौँ तथा आफ्ना सहकर्मी वा अधीनस्थ कर्मचारीलाई सम्मान दियौँ भने हामी उनीहरूको प्रिय बन्छौँ। हामीले शिष्टाचारयुक्त शब्दको पनि उपयोग गर्नुपर्छ। हजुरलाई कस्तो छ, धन्यवाद, स्याबास, महोदय, श्रीमान आदि शब्द वाक्यमा उपयोग गर्नाले हाम्रो सामान्य कुराको शोभा बढाउँछ। कसैलाई पनि गाली गलोज गर्नबाट बच्नुहोस्। आफ्नो वाणी या विचारमा असभ्यता या अश्लीलता आउन नदिनुहोस्। यस प्रकारले को विचारले हामी आफ्नै मानसिक सन्तुलन बिगारी आफ्नै नोक्सान पुर्याउँछौँ। अरूलाई अपमानित गर्ने व्यक्ति स्वयं सम्मानको पात्र कहिले बन्न सक्दैन। आफूसँग जोडिएका मानिसहरूलाई महत्त्व दिनुहोस्। दुई व्यक्तिको समान विचारधारा हुन सम्भव छैन। यसकारण हामी आफ्नो विचारधारालाई श्रेष्ठ नमानौँ। अरूको कुरा सुनौँ वा त्यसलाई पनि त्यति नै महत्त्व दिउँ। जति पनि अरूबाट चाहन्छौँ त्यसबाट हामीमा अरूको कुराको सम्मान गर्ने बानीको विकास हुन्छ। यदि हामी अरूको कुराबाट असहमत भयौँ भने पनि उत्तेजित नभई प्रेमपूर्वक सम्झाउनु पर्छ। यदि उसले यसलाई स्वीकार गरेन भने भविष्यमा हुने हानिले स्वतः हाम्रो समर्थक बनाउँछ। आफ्नो लक्ष्यप्रति प्रेम गर्नुहोस्। आफ्नो लक्ष्यप्रति प्रेम गर्न सिक्नुहोस्। कुनै पनि काम सानो ठुलो हुँदैन। यसकारण आफ्नो काम लगनपूर्वक गर्नुहोस्। आफ्नो कार्यको सम्पादनमा तत्परता, तन्मयता वा निष्ठा देखाउनुहोस्। साना साना कामबाट कुशलताको परिचय दिनुहोस्। ससाना कुराले हामी छविको निर्धारण हुन्छ। यसकारण हरेक काम मेहनतपूर्वक गर्नु। व्यवहारमा सरलता ल्याउनुहोस्। आफूलाई श्रेष्ठ नमान्नुहोस्। आफ्नो प्रतिभाले अरूलाई लाभान्वित गर्नुहोस् वा विनम्र हुनुहोस्। प्रकृतिको नियम नै छ, फलले भरिपूर्ण वृक्ष सधैँ झुकेको हुन्छ। आपसी सम्पर्क बढाउनुहोस्। आफ्नो सम्पर्कमा आउने व्यक्तिलाई प्रेम गर्नुहोस्। जो मानिस हाम्रो प्रतिभाबाट प्रचुर भएर प्रभावित भएर मित्र बन्न चाहन्छ उसलाई प्रचुर आदर दिनुहोस्। घमण्ड नगर्नुहोस्। एक सच्चा प्रशंसक पाउनु जीवनको उपलब्धि हो। स्पष्टवादी बन्नुहोस्। कुनै व्यक्तिको काम लिनु अघि आफ्नो क्षमता हेर्नुहोस्। झुटो आश्वासन नदिनुहोस्। स्पष्टवादी बन्नुहोस्। झुटो आश्वासनले एकछिनको लागि कसैलाई तपाईप्रति सकारात्मकता बनाउला, तर त्यसको परिणाम भयानक हुने गर्छ। एक असल व्यक्तित्व धारकले विभिन्न कुरामा ध्यान दिनुपर्छ। मैले तपाईसँग नम्बर बाई नम्बर भन्दैछु। नम्बर 1 मा आफ्नो कार्यमा विशिष्टता, शिष्टाचार वा श्रेष्ठता सम्मिलित गर्नुहोस्। 2 मा धोकेबाजी वा नक्कल आदि त्यागेर आफ्नो मनोवृत्ति सुधार्नुहोस् र किनकि आफ्नो सफलताको आधार हो। नम्बर 3 मा आफ्नो प्रतिभा निखार्ने कोसिस गर्नुहोस्। आफ्नो अतीतप्रति ध्यान दिनुहोस् तथा आफ्नो उपलब्धिलाई याद राख्नुहोस्। आफ्नो व्यक्तित्वको सकारात्मक पक्षलाई निखार्नुहोस्। नम्बर 4 मा कुनै पनि कुलतमा नफस्नुहोस्। यसले हाम्रो व्यक्तित्वमा मात्र नभएर स्वास्थ्यमा पनि असर गर्छ। हामीले चाह्यौँ भने सबैभन्दा खराब आदत पनि छोड्न सक्छौँ। यसको लागि हामीमा दृढ सङ्कल्प हुन जरुरी छ। पाँचौँमा आफ्नो खुसी सबैसँग बाँड्नुहोस्, किनकि खुसी बाँड्नाले बढ्छ। ससाना खुसी बाँड्नाले ठूलो खुसी प्राप्त गर्न सकिन्छ। आफ्नो दुःखको चर्चा प्रिय व्यक्तिसँग गर्नुहोस्, यसबाट मनमा शान्ति आउँछ। नम्बर 6 मा आफ्नो व्यवहारमा दृढता ल्याउनुहोस्। सोचेको कार्य अवश्य पनि पुरा गर्नुहोस्। यस क्रममा प्राथमिकतालाई पनि ध्यान राख्नुहोस्। कार्ययोजना वा समय अनुसार नै प्राथमिकता छनौट गर्नुहोस्। नम्बर 7 मा ससाना कार्यलाई पनि गम्भीरतापूर्वक गर्नुहोस्, किनकि व्यक्तित्वको निर्माण यसैबाट हुन्छ। ठूलो कामको अवसर जीवनमा केही पटक मात्र हुन्छ, तर ससाना काम सैकडौँ हुन्छ जसले हाम्रो मूल्याङ्कन गर्छ। आठौँ नम्बरमा मैले तपाईँसँग भन्दैछु, आफ्नो आर्थिक सीमाको ख्याल राख्नुहोस्। ठुला ठुला कल्पना पुरा गर्नु राम्रो कुरा हो, तर ध्यान राख्नुपर्ने कुरा के हो भने स्वप्न त्यसै शक्तिको त्यसै व्यक्तिको पुरा हुन्छ जो वास्तविकताको धरातलमा रहेर त्यसलाई देख्छ। आफ्नो आयबाट बचतको बानी बसाउनुहोस्। कमसेकम 10% भाग भविष्यको योजनाको लागि बचाएर राख्नुहोस्। नम्बर 9 मा आफ्नो विचार लेख्ने आदत बनाउनुहोस्। यसबाट नयाँ विचारको लागि मार्ग प्रशस्त हुन्छ। यदि तपाईँको विचार समाजमा उपयोगी छ भने त्यसलाई अवश्य पनि प्रकाशित गर्नुहोस्। जागरुक बन्नुहोस्। नम्बर 10 मा एक ठूलो अवसरको प्रतीक्षा सफलताको ससानो अवसर पनि नदिनुहोस्। हरेक अवसर चिन्नुहोस्, त्यसमा लाभ उठाउन सिक्नुहोस्। कुनै पनि गर्ने कार्य अवसर गयो भनेर पछुताउनु बेकार हो। ढिलो कार्य गर्नाले लगभग बढी हानि हुन्छ। बोल्नुभन्दा गर्नुमा विश्वास राख्नुहोस्। नम्बर 11 मा किनकि सत्पुरुष स्वयं आफ्नो प्रशंसा गर्दैन, उसले कर्मले नै उसको गाथा सुनाउँछ। हिराको मूल्य सबैले जान्दछन्, त्यसले कहिले आफ्नो मूल्य बताउँदैन। त्यसै गरी नम्बर 12 मा मैले तपाईँसँग भन्दैछु, हाम्रो कुनै परिचित व्यक्तिले कसैलाई हामी कहाँ पठाए भने उसलाई प्रचुर सम्मान दिनुहोस्, सम्मान दिनुहोस्। यसबाट केवल त्यस व्यक्तिको इज्जत मात्र नबढेर हाम्रो मान पनि बढ्नेछ। अरूको बारेमा रुचि लिनुहोस्, उसँग खुसी भएर उत्साहपूर्वक गर्नुहोस्, उसको सारा कुशलताको बारेमा सोच्नुहोस् र यस प्रकारको व्यवहारले हामीलाई उत्साह र विशिष्ट अनि सर्वप्रिय पक्कै पनि बनाउनेछ। भने नम्बर 14 मा तुरन्त परिणाम र हतारबाट बच्नुहोस्, धैर्यतापूर्वक काम गर्नुहोस्। बीज रोपेपछि अवश्य पनि फल प्राप्त हुन्छ, यसकारण संयमता अपनाउनुहोस्। नम्बर 15 मा नमागिकन सल्लाह दिनाले व्यक्तिको महत्त्व घट्छ। थोरै बोल्ने बढी सुन्ने बानीको विकास गर्नु राम्रो हुन्छ। हो, थोरै बोल्नु असल व्यक्तिको निशानी हुन्छ। कुराकानीमा सरलता सहजता अपनाउनु, संक्षेपमा कुराकानी गर्नुहोस्, यसमा हाम्रो छवि राम्रो बन्छ। नम्बर 16 मा लवाई खावेबाट पनि व्यक्तित्वको पहिचान हुन्छ, यसकारण यस कुरामा पनि विशेष ध्यान दिनुहोस्। सरसफाई उत्तिकैमा ध्यान दिनुहोस्, सहनशील बन्नुहोस्, अवाञ्छित व्यवहार सहन पनि सिक्नुहोस्। यसले हामीलाई चिडचिडे हुनबाट बचाउँछ। यसले हामीलाई आशावादी व्यवहार कुशल बन्न मद्दत गर्छ। हो, भाषण कला पनि हुन जरुरी छ। भाषण कला राम्रो व्यक्तित्वको लागि एक आवश्यक तत्त्व हो। भाषणद्वारा हामी आफ्नो विचारहरूसम्म सुन्दर तरिकाले प्रेषित गर्न सक्छौँ। यसबाट हाम्रो भाषण कलाको विकास नभएर कार्यक्षमतामा समेत वृद्धि गर्छ। जीवनको हरेक क्षेत्रमा यस कलाले हामीलाई सफलता दिलाउँछ। हाम्रो जीवनमा अध्ययनकाल, व्यवसाय, जागिर या सामाजिक गतिविधि आदि बढाउन आवश्यक आउँछ। यस क्षेत्रमा हाम्रो उपस्थिति दर्शाउनका लागि तथा नेतृत्व प्रदान गर्नका लागि भाषण कलाको आवश्यक पर्छ। वास्तवमा हामी जुनै उमेरमा पनि यो कला सिक्न सक्छौँ। सार्वजनिक भाषणको विश्लेषण गर्दा 90% भाग आफूले हासिल गरेको ज्ञानले ओगटेको हुन्छ भने 10% भाग व्यक्तित्वको हुन्छ। यदि 90% भागमा ध्यान केन्द्रित गरी 10% छोड्यौँ भने हामी एक उच्च कोटिको भाषणकर्ता बन्न सक्छौँ। यहाँ भाषण गर्दा ध्यान दिनुपर्ने पक्ष वर्णन गरिएको छ। यी बिन्दुहरूलाई ध्यानमा राखी हामी अभ्यासद्वारा सफल उद्घोषक या भाषणकर्ता बन्न सक्छौँ। प्राथमिकता योजना कस्तो हुनुपर्छ भने भाषण दिनुभन्दा अगाडि एक योजना बनाउनुपर्छ, जसमा बोल्नुपर्ने विषयलाई 3 भागमा बाँड्नुपर्छ। एक प्रारूप तयार गर्नुपर्छ। यी 3 भाग प्रस्तावना वा भूमिका, मूल भाग तथा सार हुन्। यी 3 भागलाई ध्यान राखी जति विचार मनमा आउँछ त्यसलाई बिन्दु बनाएर लेख्नुपर्छ। वार्ता या भाषणको मूल भाग भूतकालबाट वर्तमान हुँदै भविष्यमा समाप्त गर्नुपर्छ। सत्यता के हो भने हामीले बोल्ने विषयवस्तु र आकर्ताको जाँच पनि हुनुपर्छ, जसबाट हामीले हाँसोको पात्र बन्नु हुँदैन। विरोधाभासपूर्ण सामग्री भरसक कम सामेल गर्नुपर्छ। अन्तिम वा विस्तृत योजना कस्तो हुनुपर्छ भने राम्रो प्रारूप वा सत्य जानकारी जुटाएपछि एक विस्तृत योजना बनाउनुपर्छ, जसमा हामीले केही चरण पार गर्नुपर्नेछ र निम्न कार्य अपनाउनु पर्नेछ। विषय वस्तु वा सामग्री याद गर्नुको सट्टा कागज पेनमा बढी विश्वास गर्नुहोस्। श्रोताका अनुरूप यदि हामीले बोल्ने समय कुनै सामग्री अथवा विषयवस्तु बदल्नु परेमा त्यो के हुन सक्छ त्यसलाई पहिलेदेखि नै लेख्नुहोस्। सञ्चार माध्यम, अडियो वा भिडियो उपकरणको जानकारी हासिल गर्नुहोस्, जसले तपाईँको भाषण प्रभावकारी बनाउन सहायता गर्छ। Mic, overhead projector, video projector, TV, computer, media आदिबाट भाषणलाई प्रभावकारी बनाउन सकिन्छ। त्यसैगरी नोट कार्ड, ससाना नोट कार्ड तयार गर्नु, जसमा विषयवस्तु बिन्दुको रूपमा लेखिएको होस्, जसलाई हेर्ने बित्तिकै विषयवस्तु ध्यानमा आओस्। हामी अलग अलग रङको कार्ड यसलाई सधैँ असुविधाजनक सुविधाजनक बनाउनका लागि उपयोग गर्छौँ। अभ्यास के गर्ने त? सभामा भाषण गर्नुभन्दा अघि मञ्चमा कसरी भाषण प्रस्तुत गर्ने हो पहिले नै त्यसको अभ्यास गर्नुपर्छ। कमसेकम 2 पटक पूर्ण रूपले पूर्व अभ्यास गर्नुपर्छ। पहिरन कस्तो हुनुपर्छ त? सभामा भाषण गर्दा कस्तो कपडा लगाउने पहिले नै निश्चित गर्नुपर्छ। सही पहिरनले हाम्रो आत्मविश्वास अझै बढ्छ। प्रश्नकाल, सभामा भाषणको क्रममा दर्शकले विभिन्न प्रकारका प्रश्न सोध्छन्, यसकारण सम्भावित प्रश्न जान्नु तथा त्यसको उत्तरमा ध्यान राख्न आवश्यक छ। सफल उद्घोषक वा भाषणकर्ताको लागि निम्न बिन्दु मनन गर्नु आवश्यक अवश्य पनि छ। आफूलाई उत्साहित महसुस गर्नुहोस्। मनमा बारम्बार यो मेरो लागि बायाँ हातको खेल हो भन्ने विश्वास लिनुहोस्। निराशा त्याग्नुहोस्। नम्बर 2 मा सामान्य ज्ञान विकसित गर्नुहोस्, जसबाट कुनै पनि विषयमा बोल्न सहज होस्। यसको लागि सामान्य अभ्यासको आदत विकसित गर्नुहोस्। आफ्नो शब्द ज्ञान विकसित गर्नुहोस्। नयाँ नयाँ सार्थक शब्द राख्नुहोस्। र नम्बर 3 मा पहिले बताइएको तरिकाबाट बानी सुधार गर्ने कोसिस गर्नुहोस्। भाषण प्रभावकारी हुनुपर्छ। त्यसैगरी नम्बर 4 मा भाषण गर्दा अनुहारमा भाव ल्याउनुहोस्। भावद्वारा सन्देश दिने कोसिस गर्नुहोस् र दर्शकलाई हेर्नुहोस्। सही सम्बोधन गर्नुहोस्। हरेक ठाउँमा एकै सम्बोधन काम लाग्दैन। विभिन्न प्रकारको लागि भिन्न भिन्न सम्बोधन याद राख्नुपर्छ भन्ने हो। सम्बोधन गर्नु पूर्व जसको बारेमा सोध्न सम्बोधन गरिएको हो उसको बारेमा स्पष्ट जानकारी प्राप्त गर्नुहोस्। र नम्बर 6 मा जसको विषयमा बोल्नुपर्ने हो त्यसबारे उपलब्ध साहित्य पढ्नुहोस्। बढीभन्दा बढी जानकारी हासिल गर्नुहोस्। हामी जति प्रभावकारी अथवा जानकारी प्राप्त गर्छौँ, याद गर्छौँ, भाषण गर्दा यसको 50% जानकारी मात्र हामीलाई याद रहन्छ। यसकारण जति बोल्यौँ त्यसको 2 गुणा समयको सामग्री याद राख्नुहोस्। आयोजना स्थलको बारेमा समुचित जानकारीले पनि हामीलाई प्रभावकारी भाषणको लागि तयार गर्छ। त्यसको लागि सफल भाषणकर्ताले जुन उसले आवश्यक कुराहरू यसरी जोड्न सक्छ। मैले 1 देखि 9 8औं नम्बरसम्म मैले भन्दैछु। भाषण राम्रो सामग्रीको सङ्ग्रह वा छनौट गर्नुहोस्। 2 मा आयोजना अनुरूप आफ्नो परिचय तयार गर्नुहोस्। 3 मा केही पटक अभ्यास गर्नुहोस्। 4 मा आयोजक स्थल वा श्रोताको पूर्ण जानकारी प्राप्त गर्नुहोस्। आँकडाको प्रयोग गर्नुहोस् र आफ्नो मत या निष्कर्ष दिनुहोस्। विवादात्मक कुराबाट टाढा रहनुहोस्। भविष्यवाणी वा आश्वासनको कम प्रयोग गर्नुहोस्। आफ्नो आत्मविश्वास दृढ राख्नुहोस्। नम्बर 9 मा भाषणभन्दा पहिले यी कुराहरू याद राख्नु। अनुपयोगी दृश्य वा श्रवण यन्त्र प्रयोग नगर्नुहोस्। यी यन्त्रहरू जाँच गर्नुहोस्। श्रोताको ध्यान रुचिमा ध्यान दिनुहोस्। भाषण पूर्व आयोजना स्थल अवलोकन गर्नुहोस्। पहिले बताइएको कुरा ध्यान राख्नुहोस्। भाषणको क्रममा यी कुराहरू याद राख्नुहोस्। विनोद या हास्य शैलीमा कुरा सुरु गर्नुहोस्। बढी लामो नबोल्नुहोस् तथा समय सीमालाई ध्यान राख्नुहोस्। मिथ्या भाषण नगर्नुहोस्। जुन विषयको सम्बन्धमा जानकारी हुँदैन त्यस विषयमा टिप्पणी नगर्नुहोस्। आफ्नो पूर्ववक्तासँग सामञ्जस्य राख्नुहोस् अथवा ती पूर्ववक्ता साथीहरूसँग समन्वय गर्नुहोस्। शारीरिक भाषा आकर्षक व्यक्तित्वको लागि भाषा शिष्टाचारको लागि आवश्यकता छ, त्यति नै शारीरिक भाषाको आवश्यकता छ। हामी कतिपय कुरा वा सन्देश जानी नजानी आफ्नो शारीरिक भाषाहरूसम्म पुर्याउँछौँ। यदि हामीलाई शारीरिक भाषाको ज्ञान भयो भने यसको माध्यमले आफ्नो मनको कुरा असक्षम राख्न सक्छौँ। साथै अरूको आन्तरिक इच्छा, साङ्केतिक लक्षण पढ्न पनि सक्छौँ। हाम्रो वेशभूषा, बसउठ र उठ्ने हिँड्ने पद्धति, आँखाको सम्पर्क, बानीको प्रभाव आदि केही महत्त्वपूर्ण पक्ष मिलेर हामीलाई आकर्षक व्यक्तित्वको स्वामी बनाउँछ। हामीले भन्ने कुरामा शब्दले आफू पूर्ण काम गर्छ। त्यस शब्दको प्रभाव 10% हुन्छ र 40% प्रभाव हाम्रो गलाको ध्वनि, तारतम्य तथा उसको शारीरिक भाषाबाट उत्पन्न हुन्छ। आँखाको भाषा आकर्षक व्यक्तित्वको लागि हामीले आँखाको भाषा जान्नुपर्छ, किनकि आँखाको राम्रो भाषाद्वारा हामी आफ्नो विचार अरूको मस्तिष्कमा बढी सहज तरिकाले पुर्याउन सक्छौँ। आँखाको भाषणद्वारा हामी अरूको विचारलाई प्रभावित गरी आफ्नो विचार संरक्षित गर्न जान्छौँ। यस वैज्ञानिक आदान प्रदानलाई टेलिपेथी इलेक्ट्रोनिक ल्याङ्ग्वेजको नामले दिइएको छ। टेलिपेथिक वास्तविक वा शाब्दिक सञ्चारको सट्टा भावनात्मक सञ्चारमा जोड दिइन्छ। आँखाको भाषाले हाम्रो शारीरिक र आँखा दुवैमा प्रभाव पार्छ। आँखाको भाषा सिक्ने सबैभन्दा राम्रो साधन ऐना हो। हामी ऐनामा आफ्नो छायालाई अर्को व्यक्ति मानेर आफ्नो भाषा व्यक्त गर्न चाहन्छौँ अथवा सक्छौँ। आँखाको भाषाको लागि हामी यी कुराहरू गर्न सक्छौँ। एक ऐनाको अगाडि उभिएर आफ्नो आँखामा आँखा मिलाएर गहिराएर हेर्दै म असल व्यक्ति हुँ भन्दै यो कुरा आफूलाई नभनेको भनेको भने नभई अरू कसैलाई भनेको हो भन्ने भाव राख्नुहोस्। म असल व्यक्ति हुँ भाव व्यक्त गर्ने कोसिस गर्नुहोस्। तपाईँ त्यस समय बोल्न सक्दैन भन्ने सोच्नुहोस्। तपाईँले आफ्नो भावनालाई केवल आँखाद्वारा नै व्यक्त गर्नु छ। म असल व्यक्ति हुँ भन्ने भाव दोहोऱ्याउनुहोस्। भावना भावपूर्ण भएर व्यक्त गर्नुहोस्, म असल व्यक्ति हुँ। यो चरण लगातार अभ्यास गर्नुहोस् र वाक्यहरूमा सञ्चार भइरहेको छ भन्ने महसुस गर्नुहोस्। विभिन्न अवसरहरूमा काम लाग्ने म असल व्यक्ति हुँ जस्ता 10 वाक्य तयार गर्नुहोस्। उदाहरणको लागि, के म तपाईँलाई मद्दत गर्न सक्छु? त्यसपछि तयार गरेका वाक्य आफ्नो आँखाको भाषाद्वारा आफ्नो मित्र वा वरिपरिको व्यक्तिलाई व्यक्त गर्ने कोसिस गर्नुहोस्। जब हामी आँखाको भाषा व्यक्त गर्न सक्छौँ तब हामीलाई आफूभित्र आकर्षणको शक्ति महसुस हुन थाल्छ र हामी अरूलाई आकर्षित गर्न थाल्छौँ। यही क्रममा हामी आँखाको भाषा सिक्नुको साथसाथै आँखाको अन्य भाव जस्तै आँखाले मुस्कुराउनु, आँखाले प्रभाव पार्नु आदि पनि सिक्दै जान्छौँ। आकर्षक व्यक्तित्वमा आँखाद्वारा सम्पर्कको विशेष महत्त्व छ। आँखा हाम्रो मस्तिष्कको झ्याल हो। यी झ्यालबाट हामी अरूको दिमाग र अरूले आफ्नो दिमाग लेख्न सक्छ। आकर्षक व्यक्तित्वको लागि हामीले आँखासँग सम्पर्क गर्नुपर्छ, आवश्यक हुन्छ। आकर्षक व्यक्तित्व भएको हामीसँग अरूसँग आँखा मिलाएर कुराकानी गर्छ। अरूले टाउको निहाउँदैन, ऊ आँखाद्वारा आफ्नो व्यक्तित्वको अरूको मस्तिष्क सञ्चालन गर्छ। अरूसँग सिधा सम्पर्कको लागि आँखाको व्यायाम पनि आवश्यक छ।
यसको लागि ऐनाको अगाडि उभिनुहोस् र गहिरेर आफ्नो आँखामा हेर्नुहोस्। आँखाको सम्पर्क बुझ्नको लागि टिभी कार्यक्रमको उद्घोषक वा समाचार वाचकलाई लिनुहोस्। उनी हामीबाट धेरै दूरी रहे पनि हामीसँग कुराकानी गरिरहेको जस्तो महसुस दिलाउँछन्। आकर्षक व्यक्तित्वको लागि आँखाद्वारा गहिरो सम्पर्क आवश्यक छ। आँखाद्वारा मुस्कुराउनु, जब हामी मुखबाट मुस्कुराउँछौँ र हाम्रो मुस्कुराहटको अन्तिम भाग हुन्छ र मुस्कुराहट पश्चात सुरु हुन्छ आँखाको मुस्कुराहट। हामी ओठलाई मुस्कुराउँदा यसको प्रभाव सीमित हुन्छ र यसै मुस्कुराहटलाई जब हामी महसुस गरी आँखाबाट व्यक्त गर्छौँ त्यसको प्रभाव आकर्षक हुन्छ। आँखाद्वारा मुस्कुराउनु आकर्षक व्यक्तित्वको सर्वमान्य रीति हो। खुसीबाट आकर्षक व्यक्तित्व र प्रसिद्ध प्राप्त हुन्छ। ठुला ठुला ड्रामा, स्कुल सल्लाहकार, व्यक्तित्व विकासका सल्लाहकारको पनि आँखाको मुस्कुराहटबाट सबैभन्दा बढी जोड दिन्छन्। हामी जुन भाव भित्रबाट बाहिर ल्याउँछौँ त्यस भावले दोस्रो प्रभावित गर्छ। आँखाको मुस्कुराहटमा प्रभावकारिता ल्याउनको लागि हामीले सदैव मुस्कुराउने कोसिस गर्नुपर्छ। जब हामी धेरै मुस्कुराइरहन्छौँ तब मुस्कुराहट हाम्रो अन्तर्मन हुँदै हाम्रो आँखामा आउने गर्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दछु। मैले जाँदा जाँदै तपाईँलाई भन्नै पर्छ, बोल्नु भन्दा गर्नुमा विश्वास राख्नुहोस्, किनकि सत्पुरुष स्वयं आफ्नो प्रशंसा गर्दैन। उसको कर्मले नै उसको गाथा सुनाउँछ। हिराको मूल्य सबैले जान्दैनन्, त्यसले कहिले आफ्नो मूल्य बताउँदैन। हस्, नमस्कार। हामी अर्को श्रृङ्खलामा फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु। हस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।